नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको नरम भन्ने एक गाउँमा आएका छौँ। हामीले केही दिन अगाडि तपाईँमाझ एउटा भिडियो प्रस्तुत गरेका थियौँ, एकै परिवारका चारजना अपाङ्ग दिदीभाइहरू। सोही भिडियो हेरिसकेपछि योभन्दा अगाडि पनि हामी 35,000 रुपियाँ ल्याएर सहयोग बुझाएका थियौँ र आज फेरि 50,000 रुपियाँ हङकङ र युकेबाट सहयोग आएको छ र आज हामी सोही रकम हस्तान्तरण गर्नको लागि उहाँकै घरमा आएका छौँ। हामी उहाँको परिवारसँग केही कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते।
नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर, सन्चै छ।
अब योभन्दा पहिला त सबैको नाम सोधियो, थाहा छ, तैपनि सर र नाम भन्नु।
हजुर, मेरो रामबहादुर थामी।
तपाईँको नाम? रामबहादुर थामी मगर।
हजुर
तपाईँको?
मेरो देवी माया थामी।
तपाईँको?
मेरो बलबहादुर थामी।
बलबहादुर।
हजुर।
तपाईँको?
मेरो भूपाल थामी।
तपाईँ आमाको नाम
मेरो किशोर थामी।
अनि भाउजूको? सबै सन्चै हुनुहुन्छ?
हजुर।
अनि दसैँ आउन लाग्यो, के गर्दै हुनुहुन्छ त?
हजुर, सबै
लिपोट केही पनि छैन अब, छ टिका छ,
किन टिका छैन?
छ लिप्न होला नि। आज त्यहाँ बारी छरेको के तोरी छरेको डल्ला ठोकियो।
टिका भएर अब के गर्ने, अब त्यस्तै रकम नभइसकेपछि रङ रोगनहरू ल्याउनु पर्यो, माटो यताउता।
अनि मलाई चिन्नुभयो कि नै?
हजुर एकदम चिने।
मैले तपाईँको योभन्दा पहिला आएर भिडियो बनाएको थिएँ, त्यो भिडियो हेरिसकेपछि तपाईँलाई सहयोग आएको छ।
हजुर हजुर
हुन त म तपाईँलाई योभन्दा पहिला पनि आएर सहयोग बुझाएको थिएँ 35,000 रुपियाँ, र आज पनि फेरि 50,000 रुपियाँ आएको छ हङकङ र युकेबाट।
हजुर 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 हजुर,
कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु। दसैँ राम्रोसँग
म योभन्दा पहिलाको दसैँ कस्तो हुन्थ्यो?
सजिलै हाँसी खुसीसँग। हजुर, योभन्दा पहिला गएका वर्षहरूमा त अरूको घरमा मार काट्ने, दसैँ मनाउने चहल पहल अनि बढी नै हुन्थ्यो है।
हजुर
हामी चाहिँ अन्यलमा त्यही पनि 1-2 किलो मासुलाई चाहिँ कमी भएन, ढाँटेर भए पनि ल्याउने भन्ने है, भरे भोलि दिने भन्ने त्यस्तो हुन्थ्यो।
हजुर
अहिले चाहिँ यसो सहयोग जुटिरहेको उसमा चाहिँ ठिकै छ।
हजुर। दिदी, के फरक पाउनुभयो योभन्दा पहिलाको दसैँ अहिलेको दसैँ?
पहिलाको दसैँमा त धेरै निराश हुन्थ्यौँ हामी, अनि रोएर पनि बस्थ्यौँ। अहिलेको दसैँ त धेरै खुसी छ। घरमा रासन पानीहरू छ, पैसा सहयोग आएको, धेरै खुसी छ हाम्रो परिवार।
पहिला कस्तो हुन्थ्यो त्यो? पहिला पहिला त अब तपाईँलाई एक छाक मासु पनि पताउने थिएन है।
पहिला पहिलाको त हजुर, अब पर्व आउँदा त अनि दुःख भएर रुने, अनि आटो पिसो जे छ त्यही खाने गरेर बस्थ्यौँ। अब मिठोहरू मासुहरू ल्याउने त अब पैसा हुने थिएन। अब घरहरू पनि सफा गर्न अब कलरहरू ल्याउनु पर्यो, पैसा नहुने यस्तै भइरहेको थियो। अहिलेको त धेरै खुसी छौँ
हजुर
भन्नुपर्छ।
है, पहिला धेरै त्यस्तो थियो।
हजुर,
अनि जुन तपाईँलाई त पहिला पनि अब हिँड्दाखेरि सबैले बाटोमा हेला गर्ने, तपाईँलाई देखेपछि साइत परेन भन्नेसम्म पनि गर्दा रहेछन् है। अहिले त अब अहिले के छ, अहिले के भन्नुहुन्छ वरिपरि समाजले?
अहिले त सबै राम्रोसँग बोल्ने अनि सुन्ने गर्छन्, अनि सबै बोल्छन्, अनि त्यस्तो घृणा गरेको सुनेको छैन, अनि नराम्रो शब्दले बोलेको छैन हामीलाई।
जुन तपाईँ मिडियामा आउनुभयो, केही भन्नुभयो समाजले?
हजुर
तपाईँ जुन मिडियामा आउनुभयो नि, केही भन्नुभयो?
हजुर, त्यहाँबाट धेरै खुसी भइरहेको छौँ। हामीलाई धेरै सहयोग आइरहेको छ, अझै पनि आउँछ भन्ने आशा छ।
पहिला अपहेलना चाहिँ अलिकति थियो, अहिले चाहिँ त्यो जस्तै खानेपानी यताउता सरसफाइ वातावरणको लागि आवत जावतको लागि अहिले चाहिँ पहिलाको भन्दा धेरै सहज छ, धेरै परिवर्तन धेरै भएको छ।
हजुर है। अनि आमातिर जान्छु म। आमा कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, म खुसी छु।
पहिलाभन्दा अहिले धेरै खुसी हुनुहुन्छ।
हजुर, पहिला रोएर बस्थेँ कि अहिले म हाँसेर बसेको छु।
दसैँ आउनु लाग्यो, तपाईँ घरमा चाहिँ दसैँ कस्तो छ भन्दा हामी तपाईँलाई भेट्न आएको, अनि तपाईँलाई हामीले पैसा पनि लिएर आएका छौँ।
हजुर हजुर
यसपालि दसैँ चाहिँ खुसी साथ बनाउनुहोस् है।
हजुर
अनि सबैलाई कपडा किनिदिनुहोस्, अनि मासु ल्याएर खानुहोस् है। अनि म तपाईँलाई पहिला भेट्न आएको थिएँ, तपाईँ त काठमाडौँ जानुभएको रहेछ।
हजुर, म काठमाडौँ गएको थिएँ, 16 दिनको दिन घर फर्केका।
सबै जानुभएको पहिलोचोटि काठमाडौँ?
यो चार भाना छोराछोरी लिएर म गएको।
पहिलोचोटि कस्तो लाग्यो काठमाडौँ
काठमाडौँ ठिकै छ, अब हिँड्न सकिनँ कि कोठा पनि ठिकै छ।
है?
हजुर हजुर।
उहाँ चाहिँ भाउजू दाई, कुन दाईको श्रीमती उहाँ?
छुट्टैको।
ठुलो जेठको।
ए, उहाँ जेठी बुहारी जे होस् बस्नु भएको छ।
हजुर
पहिला धेरै राम्रो भएको छ है। म तपाईँलाई सहयोग गर्ने दिदी दाईहरूको नाम भन्छु है।
हजुर
तपाईँलाई जुन 50,000 रुपियाँ सहयोग आएको छ हङकङ र युकेबाट। यसै गरी अब हङकङबाट सहयोग गर्ने हुनुहुन्छ नरेश नाल्बो, यसै गरी हेम याङदेन, यसै गरी नेत्र लावती लिम्बू, र पुराने कान्छा। यसै गरी अनिता अनछङ्बो हुनुहुन्छ भने युकेबाट सहयोग गर्ने हुनुहुन्छ चित्रा नेङवाङ, डाक्टर बाबु राई। यति सबैले गरेर नेपाली 50,000 रुपियाँ तपाईँलाई पठाउनु भएको छ।
हजुर।
तपाईँको जुन दुःख देख्नुभयो त्यसपछि पैसा पठाउनु भएको छ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामीलाई सहयोग, हाम्रो परिवारलाई सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई मैले धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। उहाँहरूले हाम्रो दुःख देख्नुभयो, हामीलाई माया गर्नुभएको छ। अझै पनि फेरि पनि भोलिका दिनमा माया गरिदिनु होला, दुःख देखिदिनु होला र उहाँहरूले हाम्रो दुःख देखेको सहयोग गर्नुभएकोलाई उहाँहरूको मनले चिताएको अनि कुराहरू पुगोस् र उहाँको जीवनमा सुखी र खुसी हुनुहोला भन्न चाहन्छु।
हजुर। अनि आमा, उहाँ जुन तपाईँलाई सहयोग गर्नुभएको छ नि, उहाँहरूलाई उ दिनुहोस् न, आशीर्वाद दिनुहोस् न।
हजुर, मैले आशीर्वाद के दिने र खै, हामीलाई सहयोग गर्नेलाई नमस्कार धन्यवाद छ भन्न चाहन्छु मैले।
तपाईँ किन रुनु भएको छ त? खुसीको आँसु हो,
हजुर,
नरुनुहोस्।
खुसीले छु।
अब तपाईँका धेरै, अब तपाईँका भएका जुन चार छोराछोरी अपाङ्ग भए पनि तपाईँका सपाङ्ग छोराछोरी धेरै हुनुहुन्छ। हेर्नुहोस् त कति माया गर्नुहुन्छ।
हजुर, धेरै पाउनु भएको छ भन्छन्। म त धेरै पाउँदै यिनले गरेको थुप्रा छन्, 80-90 लाख करोडका छन् मेरा छोराछोरी भन्दा मेरोमा त्यतिकै पाउनु भएको भन्छ।
जे होस् अहिले त खुसी हुनुहुन्छ है।
हजुर, खुसी छु म त। रोएर बसेको थिएँ, अहिले चाहिँ दिन राति हाँसेर बसेको छु। छोराछोरी सबै काखामा छन्, नातिनातिना सबै काखामा छन्, अब बाहिर कोही गएनन्।
जुन तपाईँको श्रीमान बितेपछि तपाईँ दुखी हुनुहुन्थ्यो, जुन साउले नपताउने, अब दसैँ जुन चाडपर्व आउँदा पनि चामल पनि खानेकुरा नहुने है।
हजुर हजुर हजुर। ए 15 वर्ष अघि बितेको के अरे यसको बाबा के अरे दुःख जाति बिति पाइयो के अरे, अहिले त अब हजुर
खास के भएर बित्नु भएको? के भएर बित्नु भएको?
त्यो टाउको कोटो ऊ के ब्लड क्यान्सर हो कि के हो भन्छन् के अरे, त्यो भएर ठोलिएको 3 महिनादेखि जानुभएको, वैशाख जेठ असार।
हजुर, ए हजुर, उहाँ जुन कति वर्ष भयो बितेको अहिले?
कति वर्ष अहिले 15 वर्ष भयो बितेको के अरे।
15 वर्ष।
हजुर,
अनि चारजना छोरछोरी मात्रै हो कि तपाईँको अरू पनि हुनुहुन्थ्यो छोरछोरी?
नै छोरा छ, अर्को छोरी नि छ, बिहा भएछ, ठिक छ।
उहाँ त ठिक हुनुहुन्छ। अनि चारजना छोरछोरी अपाङ्ग हुनुहुन्छ है।
हजुर, यिनी चार बाना अपाङ्ग के यो त्यो यो ठुलो छोरो मुनिको छोरी ठिक छ।
अनि दाइले त फेरि अब राम्रै बिहे गर्नु भएको छ त, कस्तो बिहे गर्नुभयो?
कस्तो बिहे गर्नुभयो अरे तँलाई?
हजुर।
मागेर बिहे गर्नुभयो कि भगाउनु भयो कि के कसरी बिहे गर्नुभयो?
ए प्रेम बिहा।
ए प्रेम विवाह। अनि लभ पारेर भगाउनु भयो है। अनि भाउजू आउनुभयो। हुन्छ, अब हामी तपाईँलाई यो सहयोग रकम दिन्छौँ। अब यो पैसा के गर्नुहुन्छ तपाईँले? अब
अब के गर्ने हो, तिहार आएको छ के अरे, औँसी मान्ने, त्यहाँ त नर्की मान्ने, अन्त भाइटिको भन्ने, यसो दसैँ तिहार यस्तै गरेर अब एउटा झिको दुइटा झिको गरेर चुँडी चुँडी भ्याउने त्यो पर्व लखट्ने त होला नि त्यही।
दसैँ भन न, दसैँ भन।
यो 50,000 रुपियाँ आएको छ है, म तपाईँलाई दिन्छु।
हजुर
जुन यो 50,000 रुपियाँ सहयोग आएको छ, म तपाईँलाई यो दिन्छु पैसा है। यो पैसा राख्नुहोस्।
हजुर हजुर
अब तपाईँलाई चाहिने खर्च मात्रै गर्नु होला, अब चाहिने चाहिने खर्चमा युज गर्नु होला।
हजुर
दसैँ खुसी साथ उहाँहरूलाई सबैलाई एक कपडा किनिदिनु होला।
हजुर
दसैँमा चाहिँ मासु ल्याएर मजाले घर बसेर रमाइलो गर्नु होला। यो पैसा राख्नुहोस्, लाउनुहोस्। तपाईँलाई माया गरेर विदेशबाट पठाउनु भएको छ, म तपाईँको नाम पनि भनिसकेँ।
हजुर।
अहिले चाहिँ हामी जान्छौँ। अरू केही भन्नु छ तपाईँलाई?
के भन्न छैन के अरे।
अब हामी चाहिँ जान्छौँ आमा, राम्रोसँग बस्नुहोस्।
हजुर,
फेरि अब यदि कतैबाट फेरि पनि सहयोग आएछ भने हामी फेरि सहयोग लिएर आउँछौँ। अब यो पैसा पठाइदिने र मलाई, हाम्रो उहाँ दाईलाई सबैलाई सहयोग आउ दिनुहोस्, आशीर्वाद दिनुहोस् त।
हुन्छ। यो मलाई पैसा बोकेर आउनुभएको छ, पैसा दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार भन्न चाहन्छु। मैले धेरै बाबु भन्न जान्दिनँ, यस्तो वनमा बसेको मान्छे।
यो पैसा पठाउने जुन यो पैसा पठाउने हुनुहुन्छ नि उहाँ जुन हङकङ र युकेबाट, उहाँहरूलाई पनि केही भनिदिनुहोस् न।
हजुर हजुर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। बाँचुन्जेल सुख शान्ति होस्, खुसिलो होस्, हँसिलो होस् भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ आमा, अहिले हामी जान्छौँ। दसैँ खुसीसहित मनाउनु होला, तिहार आउँदैछ है।
हजुर हस् हुन्छ।
हस् ल, जान्छौँ है। हस् हुन्छ ल।
नमस्ते दाजु, धन्यवाद, हामीलाई सहयोग पैसा ल्याइदिएर आउनुभयो, धेरै धेरै खुसी लाग्यो।
हस्
अहिलेको दसैँको विजया दशमीको हार्दिक शुभकामना भन्न चाहन्छु।
टिप्नु गयो।
हजुर, यसपालि त तिहार टिका लगाइदिने दाईहरूलाई खुसीसहित है।
हजुर, तिहारमा टिका लगाइदिने हो, लाउने हो। अनि।
हुन्छ, अहिले हामी जान्छौँ है।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।